Good morning everybody, सबैजनालाई नमस्कार फ्रम my village. यो चाहिँ सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवाको माथिल्लो सिरानमा रहेको the last village Ripar भिलेजबाट यो भिडियो तपाईँहरूलाई म प्रस्तुत गरिरहेको छु। यहाँको चाहिँ अब घरहरू शेर्पा स्टाइलमा धेरै घरहरू थिए पहिला, तर अब यो भूकम्पले गर्दाखेरि चाहिँ भूकम्पपछि भत्किएको कारणले गर्दाखेरि यो सबै भूकम्पको घर हो। हेर्नुहोस्, यो चाहिँ भूकम्पको घर हो है। हेर्नुहोस् गाउँ कति रमाइलो छ, तर गाउँ जति रमाइलो भयो भने के गर्नु, मान्छे छैन। ल हेर्नुहोस्, आहा। अनि यो पारिपट्टि माथिपट्टि चाहिँ बाङबाङ भन्छ गाउँको नाम। यो तलमुनि तपाईँ जस्ताहरू देखिरहनु भएको चाहिँ यो भङचुङ हो। ए पङचुङ होइन, अलि तलै भयो, पङचुङ होइन अलि माथि पऱ्यो बिचमा रातो जस्ताहरू भएको चाहिँ पङचुङ। अनि उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ माने देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ गङ्खर्का भन्ने भिलेज हो। र गङ्खर्काबाट माथि डाँडामा हेर्नुहोस्, माथि चाहिँ उहाँ आमा चुमा याङ्री हुनुहुन्छ है। आमा चुमा याङ्रीको गुम्बा हो माथि टपमा, आमा चुमा याङ्रीको गुम्बा। त्यसपछि तपाईँको तल चाहिँ यसलाई खोला देख्न सक्नुहुन्छ, मैखर्का हो। यो चाहिँ इन्द्रावती नदी हो। इन्द्रावती नदीको उद्गम स्थल, यसलाई याङ्री खोला पनि भनिन्छ है त। अनि यो चाहिँ रिपार हो। यहाँ चाहिँ हाम्रो 4-5 वटा भन्दा बढी टोलहरू छ है त। माथि तपाईँको चाहिँ घर्जा टोल भन्छ, ऊ माथि हो। अनि रिपारमा गोबो पनि भन्छ, तल चाहिँ सोङमा भन्छ, सोङमा लामा टोल यतापट्टि। त्यसपछि यता तपाईँको चाहिँ बिच्चाकोलाई के भन्छ, पङ्गङ चाहिँ यहाँ तल भयो है। यता वैवा टोल हो। अनि यसरी विभिन्न टोलहरू छ। अनि यसको माथि चाहिँ तपाईँको बगाङ गुम्बा छ। तपाईँ बगाङ गुम्बा जानु पऱ्यो भने चाहिँ ढुक्पा रिम्पोछे कुकहोङमाजुको गुम्बा हो, माथि बगाङ गुम्बा माथि छ है त। तपाईँहरूलाई मेरो गाउँ देखाउँदैछु। अब तिहार लाग्न लाग्यो, यहाँ फुल फुलिरहेको छ। यता हाम्रो मामा आजाङ मामाले हाम्रो लागि ब्रेकफास्टको लागि तयारी गर्दै हुनुहुन्छ। घरहरू यस्तो हुन्छ हेर्नुहोस्। अहिले हाम्रो बन्दै गरेको गुम्बा चाहिँ यहाँ माथिपट्टि छ। ल हेर्नुहोस्, रिपार भिलेज, रिपार गाउँ। भनेर हुने भए, भनेर हुने भए, लाने थिए म तिमीलाई सातै डाँडा कटाई, नौमती बाजा बजाई, रमाइलो मेरो रिपार गाउँमा। हेर्नुहोस् है गाइज। अनि हाम्रो यो गीतको गायक हाम्रो काका राजु लामाज्यूको गाउँ चाहिँ यहाँ तल मुनि हो, तल मुनिपट्टि छ, सुनचौर भन्छ, तासिबा तल्लोपट्टि, अलि तल्लोपट्टि चाहिँ याङ्री हो। यस्तो छ साथीहरू गाउँघरको बसाइ। तर अब गाउँ जति सुन्दर भए पनि, जति हरियाली भए पनि अब मान्छे चाहिँ छैन भनौँ न। कि मान्छे किन छैन भन्दाखेरि त्यही हो, अब स्वास्थ्य छैन, शिक्षा छैन, उपचार छैन, रोजगारी छैन है। त्यही भएर अब देशमा अलिकति बस्नलाई गाह्रो भएको त्यो कारणले गर्दाखेरि हो। गाउँमा बस्नको लागि पनि त्यो किसिमको वातावरणहरू भोलिको दिनमा तयार भयो भने, राम्रो नेतृत्व आएर चाहिँ यस्तो यस्तो किसिमको चाहिँ वातावरण तयार भयो भने यो सबै तपाईँको चाहिँ जङ्गलहरू सबै पहिला खेत हो। हेर्नुहोस्, यो सबै खेत हो पहिला, तर अब सबै जङ्गल भइसकेछ। त्यो हिसाबले अब हामीले सही नेतृत्व चयन गर्नुपर्छ, अनि मात्रै विकास अझ राम्रो हुन्छ है सर। के कसो हो?
हो।
यता हाम्रो साइला दाई।
अनि हामी अब भर्खर उठेर होइन, अब गुड मर्निङ। टक्क लगाएर अब गाउँमा आइपुग्यो, हिजो राति बेलुका भयो होइन। अब चाहिँ टक्क उठेर अब खाजा खाएर ऊ माथि डाँडामा क्या गोठमा जाने भन्ने विचार गरेको, खोइ पानी मौसमले ज्यादा च्यालेन्ज गरेको छ, गाह्रै छ अहिले।
गोठमा जाने अब गाडी छ। ल दाँत पातो पहिला।
ल
यता आयो लोप्साङ भाइ। लोप्साङ भाइ झाँक्रीको छोरा हो नि।
देखिहाल्यो नि, दुईचोटि लडिहाल्यो।
महिला इन्द्रावतीको मन काठमाडौँ पानी हेरेर कस्तो राम्रो।
हाम्रो लोप्साङ भाइ चाहिँ मेरो भाइ हो, कान्छा भाइ। हाम्रो चाहिँ औ पम्मुको छोरा कान्छा हो।
उता देखाउँदा।
तर हाम्रो हिजोको चाहिँ गाउँको राइड चाहिँ एकदमै एडभेन्चरस भएको थियो है भाइ। एक दुईचोटि हामी डाइभ पनि हान्यौँ। अनि त्यसपछि यसलाई हेर्नुहोस् यति सुन्दर छ।
मन्दिर हेरौँ माथि।
ल है साथीहरू, अब यही हो।
ऊ त्यो ढुङ्गाको ऊ त्यो बारी गाउँमा चाहिँ जुममा आउँछ होला।
यो गाउँमा धेरै पहिला बत्ती पनि थिएन। सारा संसार दुनियाँ उज्यालो भइराख्दाखेरि यो गाउँ एकदमै अन्धकारमा थियो, टुक्की बत्ती बाल्नु पर्थ्यो।
ढुङ्गा
अब अहिले बत्ती आइसकेको छ। यो बत्तीहरू भनेको तपाईँको केन्द्रीय लाइन, केन्द्रीय प्रसारण लाइन आइसकेको छ। यो हाम्रो चाहिँ तपाईँको कुलमान घिसिङज्यूको पालोमा आएको है त। भनेपछि यहाँ तपाईँको यो ठाउँमा पनि केन्द्रीय प्रसारण लाइन आइसक्यो, बत्ती आइसकेको छ। अब तपाईँको हाम्रो बाटो लगभग लगभग बाटो आइसकेको छ। अब बाटो आइसकेको हुनाले गर्दाखेरि बिस्तारै बिस्तारै यो पूर्वाधारहरू विकास हुँदैछ भनौँ न।
हाम्रो उ त्यो तल त्यो तलको पुल ढल्काउने
पूर्वाधार जति विकास हुन्छ त्यति त्यति चाहिँ अब भनौँ न विकासको अरू अरू कुराहरू पनि अगाडि बढ्दै जान्छ।
हो कि के हो होइन,
त्यसले गर्दाखेरि चाहिँ सम्भावना छ, गाउँमा बस्ने सम्भावना छ आगामी दिनहरूमा।
त्यही हो यता कुनाले।
र त्यसको लागि अझै चाहिने कुराहरू बिस्तारै बिस्तारै विकास हुँदै जान्छ। एकैचोटि सबै कुरा हुँदैन, बिस्तारै हुन्छ, टाइम लाग्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आशावादी हुनुपर्छ, हामी निराशावादी हुनु हुँदैन। हामी चाहिँ तपाईँको अग्रगामी हुनु पर्यो सबैजना है त। Thank you, have a good day.